2082 जेठ 15 गते काठमाडौँमा सुरु हुने भनिएको राजावादीको अनिश्चितकालीन जनआन्दोलन तुहाउने व्यापक रणनीति सरकारद्वारा बनाइएको छ। आन्दोलनको मिति नजिकिँदै गर्दा सरकार आन्तरिक तयारीमा जुटेको छ भने राजावादीहरू देशभरबाट राजधानी छिर्ने रणनीतिमा लागि परेका छन्। विश्वस्त स्रोतका अनुसार सरकारले आन्दोलनलाई सुरुमै थाम्न विशेष सुरक्षा योजना बनाएको छ। राजधानीको सुरक्षा घेरा बलियो बनाउँदै सम्भावित भिड जम्मा हुन सक्ने ठाउँहरूमा निगरानी बढाइएको छ। विभिन्न जिल्ला र नाका हुँदै काठमाडौँ प्रवेश गर्ने आन्दोलनकारीहरूको निगरानी गर्न सुराकी संयन्त्र सक्रिय पारिएको छ। राजावादी नेताहरूले आन्दोलनलाई जनताको आक्रोशको अभिव्यक्ति दिँदै सरकारको दमनकारी रणनीतिको कडा विरोध गरिरहेका छन्। यो आन्दोलन कुनै दल विशेषको होइन, जनताको भावना बोकेको शुद्ध राष्ट्रवादी आन्दोलन हो, एक अग्रज राजावादी नेताले भने। उनका अनुसार देशभरि व्यापक असन्तोष फैलिएको छ र जनताले अब परिवर्तनको विकल्प खोज्न थालेका छन्। यो आन्दोलन हावामा उड्ने होइन, जनताको चट्याङ हो, उनले थपे। सरकारको रणनीतिमा आन्दोलन अघि नै प्रमुख अभियन्ताहरूलाई नजरबन्दमा राख्ने, सडक प्रदर्शन रोक्ने नाममा निषेधाज्ञा जारी गर्ने, सञ्चार माध्यमहरू मार्फत आन्दोलनको छवि बिगार्ने लगायतका कदमहरू समावेश रहेको स्रोत बताउँछ। तर राजावादी पक्ष भने जति रोके पनि आफूहरू अघि बढ्ने दावी गर्दैछ। कुनै निषेधाज्ञा, कुनै बन्देजले अब हामीलाई रोक्न सक्दैन। हामी जनता लिएर आएका छौँ र जनतासँगै अघि बढ्नेछौँ, आन्दोलन तयारीमा जुटेका एक कार्यकर्ताले भने। आन्दोलनप्रति सामाजिक सञ्जालमा चर्को बहस चलिरहेको छ। कतिपयले यो आन्दोलनलाई पुरानो व्यवस्था फर्काउने प्रयास भन्दै आलोचना गरे पनि ठूलो संख्याले वर्तमान अवस्था असह्य भइसकेको भन्दै परिवर्तनको आवश्यकता औँल्याएका छन्। काठमाडौँमा यतिबेला धैर्य र डरको दोभानमा छ। एकतर्फ सरकारको कडा सुरक्षा रणनीति, अर्कोतर्फ बढ्दो जनलहर। आगामी दिनमा यो सङ्घर्ष कता मोड लिन्छ भन्नेमा सबैको चासो केन्द्रित छ। यो जेठ 15 परिवर्तनको ऐतिहासिक दिन बन्ने हो कि दमनको कहाली लाग्दो सम्झना, समयले नै बताउनेछ।